बागमती र कोशी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिँदै राप्रपाको विवादले बागमतीका मुख्यमन्त्री सकसमा।
प्रतिनिधि सभा बैठकमा आज उद्योग वाणिज्य मन्त्रीसँग प्रश्नोत्तर। कर्णालीमा नेकपा भित्रकै किचलोले 3 मन्त्रीको शपथ रोकियो।
जनै पूर्णिमाको लागि बढी मालिका यात्रा सुरु। सरकारी टोली पूजा सामग्री सहित प्रस्थान, सर्वसाधारणको उपस्थिति बढ्दै।
इरान विरूद्ध हालसम्मकै ठूलो आर्थिक आक्रमण गर्ने अमेरिकी चेतावनी। आफ्नो देशमा तेलको मूल्य वृद्धि गर्ने इरानको तयारी।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपालले आज होबर्ट हेरिकेन्ससँग खेल्ने।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरले आज विश्वासको मत लिँदै हुनुहुन्छ। विश्वासको मतका लागि आज दिउँसो 1 बजे प्रदेशसभाको बैठक बोलाइएको छ। एमाले र सत्ता साझेदार नेपाली कम्युनिस्ट पार्टी नेकपाले आफ्ना सांसदलाई पक्षमा मतदान गर्न व्हिप जारी गरेका छन्। सरकारलाई समर्थन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र भने विवाद कायम छ। विश्वासको मतको विपक्षमा मतदान गर्न राप्रपाकी प्रमुख सचेतक कुमारी तामाङले व्हिप जारी गर्नुभएको छ। तर राप्रपाबाट 3 मन्त्री सहित सरकारमा सहभागी भएका छन्। नेकपा एमाले, नेकपा र राप्रपाको समर्थनमा थापा गत भदौ 4मा मुख्यमन्त्री बन्नुभएको थियो। सरकारमा सहभागी राप्रपाका 3 मन्त्रीलाई समेत पार्टीको केन्द्रीय अनुशासन समितिले स्पष्टीकरण सोधेको छ। राप्रपाले आफ्ना प्रदेशसभा सदस्य उद्धव थापालाई पार्टी सदस्य र प्रदेशसभा सदस्यबाट कारबाही गरेर अरू 3 प्रदेशसभा सदस्यलाई पनि कारबाहीको प्रक्रिया अघि बढाएपछि मुख्यमन्त्री संकटमा पर्नु भएको छ। मुख्यमन्त्रीसँगै एमालेको 25 र नेपाली कम्युनिस्ट पार्टीको 26 सदस्य मात्रै छ। प्रदेशको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसका 36 सांसदले मुख्यमन्त्री थापाको विपक्षमा मतदान गर्न व्हिप जारी गरेका छन्। 110 सदस्यीय बागमती प्रदेश सभामा हाल 104 सदस्य छन्। मुख्यमन्त्रीलाई विश्वासको मत पाउन 53 मत आवश्यक पर्नेछ।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफ्नो कार्यकालमा तेस्रो पटक विश्वासको मत लिँदै हुनुहुन्छ। आज दिउँसो 2 बजे बस्ने प्रदेशसभाको बैठकमा उहाँले विश्वासको मत लिने तय भएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। एमाले र नेपाली कम्युनिष्ट पार्टी नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार गएको सोमबार नयाँ मन्त्रीहरूको शपथ ग्रहण भएको थियो। त्यस अगाडि नेपाली कांग्रेसले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको थियो। कांग्रेसले मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन भदौ 3 गते नै फिर्ता लिएको पत्र संसद सचिवालयमा दर्ता गरिसकेको छ। गएको साउन 9 गते भएको एमाले र नेकपा बीच सरकार गठन गर्ने सहमति भएको थियो। संविधानको धारा 168(5) अनुसार 2081 वैशाख 27 गते मुख्यमन्त्री नियुक्त भएपछि कार्कीले 2081 वैशाख 31 गते पहिलो पटक विश्वासको मत लिनुभएको थियो। 92 सदस्यीय प्रदेशसभामा एमालेका 40 र कांग्रेसका 29 सदस्य रहेका छन्। यस्तै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर बनेको नेपाली कम्युनिष्ट पार्टीका 17, राप्रपाको सभामुख सहित 5 र जसपाका 1 सांसद छन्।
कर्णाली प्रदेशमा मन्त्रीहरूको नियुक्ति सत्तारूढ पार्टीभित्रकै किचलोले रोकिएको छ। मुख्यमन्त्री मंगलबहादुर शाहीले आज आफ्नै पार्टी नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट 3 जना मन्त्री नियुक्त गर्ने तयारी गर्नुभएको थियो। बिहान 11 बजेका लागि प्रदेश प्रमुखको कार्यालयमा शपथको समेत समय मागिएको थियो, तर मन्त्री छनौटमा कुरा नमिलेपछि अन्तिम समयमा शपथ कार्यक्रम नै स्थगित गरिएको छ। सत्ता साझेदार दल नेकपा एमाले र नेकपा बीच भएको सहमति अनुसार कर्णाली प्रदेश सभामा प्रदेश सरकारमा नेकपाले पाएका 3 मन्त्रालय रिक्त छन्। एमालेबाट एक साता अघि 3 मन्त्री नियुक्त भइसके पनि मुख्यमन्त्री शाहीले आफ्नै दलको किचलो मिलाउन सक्नु भएको छैन। नेकपाले भौतिक पूर्वाधार तथा शहरी विकास, उद्योग, पर्यटन, वन तथा वातावरण र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय पाएको छ। खास गरी साबिकको एकीकृत समाजवादी पक्षले सम्मानजनक भाग खोजेपछि विवाद उत्पन्न भएको हो। मुख्यमन्त्री शाहीले 28 दिन बित्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा एक मन्त्रीसँग मौखिक प्रश्नोत्तर र विभिन्न विधेयक सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावहरू पेश गर्ने कार्यसूची छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यसूची रहेको छ। यस्तै बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। यस्तै परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083, महिला बालबालिका लैंगिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक बैठकमा विधेयक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
धार्मिक तथा पर्यटकीय धरोहर मानिने बडी मालिकामा पूजा सामग्री सहित बाजुराको सरकारी टोली प्रस्थान गरेको छ। सदरमुकाम मार्तडी स्थित मालिका मन्दिर पूजाआजा गरी सरकारी टोली आज त्यसतर्फ प्रस्थान गरेको हो। सुरक्षाकर्मीको सलामी बाजागाजासहित फूलमालामा सजिएका जमराको टोकरी शिरमा राखेर पञ्चकन्या र महिलाले सरकारी टोलीको विदाई गरेका छन्। बडी मालिका नगरपालिकाका प्रमुख अमर बहादुर खड्का, उपप्रमुख नन्दा थापा, जिल्ला प्रहरी प्रमुख शैलेश्वरी बोहरा सहितको एकीकृत रूपमा सरकारी टोली बडी मालिकातर्फ प्रस्थान गरेको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताउनुभयो। देशका विभिन्न जिल्लासहित छिमेकी देश भारतबाट समेत सयौंको संख्यामा तीर्थयात्राका लागि केही दिनदेखि नै बडी मालिका बुढीनन्दा जान थाले पनि औपचारिक यात्रा भने आजबाट सुरु भएको हो। प्रमुख जिल्ला अधिकारी निरौलाले प्रहरी प्रमुखको नेतृत्वमा नै टोली गएकाले बडी मालिकामा सुरक्षा व्यवस्था प्रभावकारी बनाइएको छ। बुढीनन्दामा भने आइतबार हिजो नै जिल्लाको सरकारी टोली हिँडिसकेको छ। बडी मालिका र बुढीनन्दा दुवै धार्मिक शक्तिपीठमा 3 दिन पहिला नै जात्रा प्रारम्भ गर्नुपर्ने मान्यता छ। जिल्लाको टोली बडी मालिका प्रस्थान गरेको अवसरमा आज नगरपालिकाले सार्वजनिक विदा समेत दिएको छ। जनै पूर्णिमाको अवसरमा त्यहाँ मेला लाग्ने गरेको छ।
सुनको मूल्य साताको दोस्रो दिन आज पनि उकालो लागेको छ। आज सुनको मूल्य तोलामा 3,200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मूल्य बढेसँगै आज सुनको मूल्य प्रति तोला 3,22,700 रुपियाँ निर्धारण भएको छ। हिजो 3,19,500 रुपियाँमा कारोबार भएको थियो। एक सातामै सुनको भाव 15,700 रुपियाँले बढेको छ। गत सोमबार सुनको भाव 3,06,800 रुपियाँ रहेको थियो। हिजो तोलामा 4,975 रुपियाँ रहेको चाँदी आज 4,965 रुपियाँमा झरेको छ। गत सोमबार चाँदी 4,770 रुपियाँमा कारोबार भएको थियो।
भेरी अस्पताल नेपालगंजमा एचआईभीका नयाँ रोगी फेला परेका छन्। आर्थिक वर्ष 2082-83 को अन्त्यमा एचआईभी परीक्षण गर्दा 83 जनामा रोग पुष्टि भएको हो। 7,805 जनाको एचआईभी परीक्षण गरिएको थियो। अस्पतालका HIV focal person doctor Sanket Kumar रिसालले संक्रमितलाई शीघ्र एआरटी सेवा प्रदान गरिएको बताउनुभयो। अस्पतालले एचआईभी संक्रमितको पहिचानसँगै उपचारमा निरन्तरता, संक्रमण रोकथाम तथा आमाबाट शिशुमा संक्रमण सर्ने सम्भावना न्यूनीकरणलाई प्राथमिकतामा राख्दै सेवा सञ्चालन गरिरहेको जनाएको छ।
म्याग्दीको बहुप्रतीक्षित राहुघाट जलविद्युत आयोजना निर्माण सम्पन्न भएको छ। नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगंगा हाइड्रो पावर प्रवर्धक रहेको 40 मेगावाट क्षमताको र राहुघाट जलविद्युत आयोजनाको भौतिक निर्माण र उपकरण जडानको काम सकिएको हो। रघुगंगा हाइड्रो पावरका प्रबन्ध सञ्चालक गणेश केसीले राहुघाट जलविद्युत आयोजनामा विद्युत उत्पादनको तयारीमा रहेको जानकारी दिनुभयो। उहाँका अनुसार बाँध डिसेन्डर सुरुङ स्विच यार्डको परीक्षण सफल भइसकेको छ। 20 मेगावाट क्षमताको एकवटा युनिटको परीक्षण पनि सकिएको छ। अर्को 20 मेगावाटको युनिटको पनि हिजोदेखि परीक्षण थालिएको छ। एक हप्तादेखि 10 दिनसम्म परीक्षण गर्न समय लाग्ने र त्यसपछि विद्युत उत्पादन शुरू गर्ने लक्ष्यसहित तीव्र गतिमा काम भइरहेको प्रबन्धक केसीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले अमेरिकाले इरानमाथि अहिलेसम्म ठूलो आर्थिक आक्रमण गर्न लागेको बताउनु भएको छ। आज बिहान सामाजिक सञ्जाल एक्समा लेख्दै बेसेन्टले राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको सैन्य शक्ति समाप्त गरिसकेको र अब आर्थिक मोर्चामा ठूलो अभियान सुरु हुने बताउनुभयो। बेसेन्टले राष्ट्रपति ट्रम्पले इरानका करिब 100% सैन्य कारखाना नष्ट गरिदिएको र उसको आणविक कार्यक्रम समाप्त गरिदिएको दावी समेत गर्नुभएको छ। बेसेन्टले लेख्नुभएको छ, अब हामी अन्तिम चरणमा पुगिसकेका छौं। बिहान हुनासाथ आर्थिक मोर्चामा ठूलो अभियान सुरु हुनेछ। कुनै पनि विरोधी विरुद्ध अहिलेसम्मकै ठूलो आर्थिक आक्रमण। इरानले सुरक्षाको ग्यारेन्टीका नाममा धम्की र दबावका माध्यमबाट शासन सञ्चालन गर्दै आएको बेसेन्टको आरोप छ। यद्यपि अमेरिकी अर्थमन्त्री बेसेन्टले आफ्नो एक्स पोस्टमा अमेरिकाले इरान विरुद्ध अब वास्तवमा यस्तो कदम चाल्न लागेको हो कस्तो कदम चाल्न लागेको हो भन्ने बारे कुनै जानकारी दिनुभएको छैन। यसैबीच अमेरिकी प्रतिबन्ध र निरन्तरको युद्धका कारण थलिएको अर्थतन्त्रलाई सम्हाल्न इरानले इन्धनको मूल्य बढाउने संकेत गरेको छ। अमेरिकाले इरानी बन्दरगाहमा गरेको घेराबन्दी र बढ्दो आर्थिक संकटका बीच 9 करोड 30 लाख जनसंख्यालाई भारी अनुदानमा इन्धन उपलब्ध गराउन सरकारलाई धौधौ परिरहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले सन् 2026मा इरानको कुल गारास्थ उत्पादन 5.4%ले खुम्चने प्रक्षेपण गरेको छ। इरानमा यसअघि पनि इन्धनको मूल्य वृद्धिका कारण देशव्यापी विरोध प्रदर्शन भएका थिए। त्यसैले आगामी केही साताभित्र अन्तिम निर्णय लिने तयारी गरिरहेको इरानी प्रशासन अहिले निकै सतर्क देखिएको छ।
र अब खेल समाचार। अस्ट्रेलियामा जारी टप एन्ड T20 series अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल एले आज होबर्ट हरिकेन्स एकाडेमीसँग खेल्दैछ। नर्थर्न टेरिटोरीमा जारी प्रतियोगितामा नेपाल ए र होबर्ट बीचको खेल नेपाली समय अनुसार दिउँसो 3:15 बजे शुरू हुनेछ। आफ्ना अघिल्ला दुवै खेलमा पराजित भएको नेपाल ए अङ्कविहीन रहँदै तालिकाको पुछारमा छ। शुक्रबार भएको पहिलो खेलमा एन्ट्री स्ट्राइकसँग पराजित भएको नेपाल ए शनिबार बंगलादेशको हाई पर्फर्मेन्स टोलीसँग पराजित भएको थियो। होबर्ट पनि हालसम्म जितविहीन छ। पहिलो खेलमा भिक्टोरियासँग पराजित भएको थियो भने दोस्रो खेलमा बंगलादेशको टोलीसँग पराजित भएको थियो। जारी सिरिजमा न्यूजील्याण्ड ए लगातार दुई खेलमा जित निकाल्दै शीर्ष स्थानमा छ। बंगलादेश हाई पर्फर्मेन्स र भिक्टोरिया सीएले पनि लगातार दुवै खेलमा जित निकालेका छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
बागमती र कोशी प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिँदै राप्रपाको विवादले बागमतीमा मुख्यमन्त्री संकटमा।
प्रतिनिधि सभा बैठकमा आज उद्योग वाणिज्य मन्त्रीसँग प्रश्नोत्तर। कर्णालीमा नेकपा भित्रकै किचलोले 3 मन्त्रीको शपथ रोकियो।
जनै पूर्णिमाका लागि बढी मालिका यात्रा सुरु। सरकारी टोली पूजा सामग्री सहित प्रस्थान, सर्वसाधारणको उपस्थिति बढ्दै।
इरान विरूद्ध हालसम्मकै ठूलो आर्थिक आक्रमण गर्ने अमेरिकी चेतावनी। आफ्नो देशमा तेलको मूल्य वृद्धि गर्ने इरानको तयारी।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 क्रिकेटमा नेपालले आज होबर्ट हरिकेन्ससँग खेल्ने।